भाइहरू, प्यारो भाइहरू हुनुहुन्छ, दुईजना गुल्मेली गाइज, एकजना दाङको गाइज, मेरो प्रिय भाइ। अस्ति पनि मैले मर्निङ वाक भ्लगमा हामी सँगै थियौँ।
ओ हेलो हेलो Hello hello.
अनि यता मेरो भाइ दिनेश सधैँ मसँगै ठोकिन्छ भ्लगहरूमा। यता विक्रम फ्रम गुल्मी।
यता विक्रम गुल्मी
गुल्मी कुन ठाउँ रे, कस्तो बिर्स्यो, नयाँ गाउँ, नयाँ गाउँको भाइ।
नयाँ गाउँ, नयाँ गाउँ।
अनि के छ विक्रम, कस्तो लागेछ तपाईँलाई यहाँ बेलारुस अब ठोक्यौँ हामी?
बेलारुसमा आइयो दाजी, धेरै फसियो यहाँ आएर।
ए फसियो त दुःखको कुरा त नगर्नुहोस् होइन, सुखको कुरा।
सुक्खा कुरा गर्ने, सुक्खा राम्रो छ, 3 दिन 4 दिन मात्र काम चलिरह, राम्रो छ हप्तामा 3-4 दिन।
फस्न त पैसाको मामलामै हो होइन, तर पनि अब 12-15 दिन काम गरेर पनि त अब 60-70 हजार आउँछ नि त, बचाइन्छ नि त, त्यो त खुसीको कुरा हो नि त।
एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। हेर्नुहोस्, कम दिन काम गरेर धेरै पैसा बनाउने।
अनि हामी 20 दिन काम गरिदिनु त इनफ पैसा आउँथ्यो नि।
हजुर हजुर, त्यही।
त्यही हो, अब यस्तै हो अब कुराहरू। अब फेरि यहाँ चाहिँ हाम्रो दसैँ तिहारमा जस्तै घर मर्मत हुँदै रहेछ। पार यो जङ्गल यस्तो मनपर्छ मलाई, हाम्रो गाउँतिर जस्तो सिन के। अनि उता पारी ट्रेन स्टार्ट भएको छ, सायद हामी त्यहाँ पुग्नेसम्म आउँछ होला। कस्तो हाम्रो गाउँघर जस्तै कि। ऊ यहाँ जाने मन लाग्यो मलाई एकचोटि, दामी कि। अब जङ्गल सुरु हुँदैछ पारीबाट। यो चाहिँ हामी हिँड्ने बाटो, ट्रेनको लिकको, र ट्रेन पनि ठोक्कियो है। पहाडको छुक्कु छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी, पहाडको छुक्कु छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देखिँदैन देखी। के गर्नु, गीत फुरिहाल्यो। जङ्गल पारी पारी हेर्नुहोस् न कस्तो राम्रो छ है। यो चाहिँ ड्युटी भ्लग र हामी यहाँको कम्पनीहरू, अब यहाँ कामको बारेमा र विगतमा अब मलेसियामा बिताएका कुराहरू हामी गऱ्यौँ। अब भने हामी जङ्गल पुगेपछि केही कुरा गर्नेछौँ। मैले त परै जङ्गल पुगेपछि कुरा गरौँला भनेको थिएँ, अनि ट्रेन देख्न साथ फेरि कुरा गर्न मन लाग्यो। हेलो हाई दर्शन, नमस्ते, गुड इभिनिङ। र हामी डिउटी जाँदैछौँ, बाटोमा यो ट्रेनको लिक हुँदै जाँदैछौँ हामी। मस्त घाम लागिराखेको छ। अहिले चाहिँ यहाँ 6:30 भइसक्यो, हामी सब देखाइसकेँ।
तपाईँको स्याउहरू देखाउनु भएन।
यता अगाडि मेरो गाउँला, उहाँ गुल्मी तम्घासै हो उहाँको घर। अत्यन्तै ह्यान्डसम गाइज, मेरो प्रिय मित्र रेम मगरजी हुनुहुन्छ, उहाँको घर चाहिँ धुरकोट गुल्मी, अनि म चाहिँ तम्घास बागमारे, अनि उहाँ तम्घास खानी गाउँमा पनि उहाँको घर छ र उहाँ खानी गाउँ बस्नुहुन्छ। अनि तपाईँ आएको त लगभग 1 वर्ष भइसक्यो राजा, के कस्तो लाग्यो?
घन्टा 8-9।
हुँदैछ नि त, 8-9 महिना त भइसक्यो नि त, हामी त बल्ल 1 महिना भयो, 2 महिना लाग्यो, 8-9 महिना भइसक्यो तपाईँ बेलारुस आउनुभएको, कस्तो लागिरहेको छ तपाईँलाई? यो 8-9 महिनाको पिरियडको समयहरू बताइदिनुहोस्, हिउँ पर्दाको समयहरू बताइदिनुहोस् न प्लिज।
हिउँ पर्दाको समय त धेरै अत्यन्तै चिसो हुन्छ, धेरै गाह्रो हुन्छ।
हो, अब बुट लाएर, ड्याम बुट लाएर हिँड्नुपर्छ होइन। ड्युटी जाँदा के कस्तो हुन्छ, हामी हिँड्दै जान्छौँ कि गाडीमा?
अब अत्यन्तै चिसो हुँदा पानी पर्दा अब गाडीमा जान्छौँ।
हजुर हजुर, गर्मी सिजन त अब
हिँड्दामा ठिक हुन्छ, एक्सर्साइज हुन्छ।
अनि एक्सर्साइजको लागि हामी हिँड्छौँ नि त। अनि गर्मी सिजन त अब हामीले पनि भोगियो होइन, योभन्दा बढी गर्मी त हुँदैन। यो अहिले
तर पहिला पहिला भन्थ्यो कि गर्मी हुन्न भनेर, तर गर्मी हुँदो रहेछ क्या त।
यो अब 28-30सम्म त हुने रहेछ, त्योभन्दा माथि जाँदैन।
त्यो नेपाल जस्तो।
त्यही तम्घासकै लेभल हो हेर्नुहोस् गर्मी चाहिँ। बुटोल तराईतिर त बेसी नै हुन्छ नि त, अब चितवनतिर, नारायणघाट, उता भैरवातिर त्यो भेग तराई भेगमा जे होस् अत्यन्तै गर्मी हुने ठाउँ हो नि त। अनि 8-9 महिना जस स्यालेरी चाहिँ ठिकै हो होइन, 15 दिन 12 दिन 13 14 15 दिन जात्रै गरे 16 दिन काम गर्छौँ, त्यही 60-70 हजार बचाउने होइन।
त्यही हो।
अब त्यही भए पनि ठिक छ राजा, अब काम अनुसार।
महिनामा 15 दिन काम गरेर कति पैसा, ठिकै त हो नि अब।
अनि
तपाईँको खाडीमा गयो भने अब महिनाको 26 दिन त कन्टिन्यू गर्नु पऱ्यो, 12 घन्टा।
हो,
तपाईँको यहाँ महिनामा 14-15 दिन काम गरेर त्यहाँ आउँछ भने त ठिकै त ठिकै हो, तर लगानी लगाउँदाखेरि लगानी अलिक बढी भएर अलिकति समस्या भएर मात्र हो, नत्र त ठिक त ठिकै छ।
समस्या भयो। ठिक छ, ऋण त बिस्तारै तिरिन्छ नि, अब काम गर्दै जाउँ, हेरौँ। अब म पनि खुसी छु, अब तपाईँहरू हुनुहुन्छ पुरानो मान्छेहरू। त्यही हो, आजको भ्लग चाहिँ हामी यसो यहाँको बारेमा केही कुरा गर्नेछौँ। अब के कस्तो छ यहाँको कमाइ, त्यही त हो नि। र अब हामी जाँदैछौँ ड्युटी, अब हिँड्छौँ, 40-45 मिनट हिँड्छौँ। अब जाँदा आउँदा भोलि बिहान मर्निङ वाक, अहिले इभिनिङ वाक, यस्तो छ ठाउँ नेपाल जस्तै हो, सेम नेपाल हो।
सेम।
यहाँ समुद्र पनि छैन, कहिलेकाहीँ स्विमिङ जान्छौँ, रमाइलो गर्छौँ। अब छुट्टीको बेलामा साथीभाइ जमघट हुन्छौँ। अब त दसैँ पनि आउँदैछ हो। अस्ति यो दसैँ आयो भन्ने गीत बजाउँदै हिँडेको थिएँ कि मैले डिउटी जाँदा, मलाई त्यो गाउँतिर त्यो अर्घाखाँची हो नि त मेरो माहौल, त्यो बेला वाकम्यान होइन, क्यासेट सुन्दै इयरफोन लाएर सुन्दै जान्थ्यौँ कि होइन।
खालि
त्यो दसैँ ताका रेडियोमा त्यो गाना सुन्दा पनि यस्तो भाइब्स आउने कि। अब मेरो त लङ टाइम पछि हो नि त विदेश, 7 वर्ष अगाडि म मलेसिया थिएँ, उहाँ पनि मलेसिया बस्नुभएकै, हामी एउटै देश बस्यो र एउटै देशमा छौँ। विगत अब कोट्याउँदा मलेसियाको म जोरबारू जेबी बसेँ। तपाईँ कुन ठाउँ बस्नुभयो मलेसिया?
इपो प्यारेको।
इपो कति वर्ष बस्नुभयो?
बसेँ नि 4-5 वर्ष।
त्यही हो, म पनि अब 4-5 वर्ष बिताएँ मलेसियामा। अब एउटै एउटै देश बस्यो नि त हामी त। अनि तपाईँलाई मलेसिया र यहाँको काम फरक के लाग्यो नि? यहाँ माछा छिल्नु र मलेसियामा केमा काम गर्नुभयो?
मलेसिया त कम्पनीमा हो।
कस्तो काम थियो तपाईँको?
टिआई मेटल, यो नटबोल्टहरू बन्ने कम्पनी।
दुःख थियो नि त होइन र? मलेसिया धेरै दुःख थियो, काम बढी गर्नु पर्थ्यो, 12 घन्टा पसिना पसिना भइन्थ्यो। अब म पनि प्लास्टिक कम्पनी टोमिपिया कम्पनीमा काम गरेँ, अनि त्यो 12 घन्टै काम गर्थ्यौँ हामी। महिनामा 28-29 दिन पनि गरिन्थ्यो। अब 3टा 2टा ओटी हुन्थ्यो, त्यही 22-25 सय कमाइन्थ्यो। अब एडभान्स हाल्थ्यो 400, त्यो कहाँ जान्थ्यो। मलेसिया के महँगो छ यहाँभन्दा चाहिँ, मलेसिया अलि महँगै ठाउँ हो। अब हामी सिङ्गापुर बोर्डर भएर हो कि अत्यधिक महँगो थियो मलेसिया। तर यहाँ मलेसिया जस्तो महँगो लागेन। मलेसियामा एक झोला सामान 150 100भन्दा माथि नै पुग्थ्यो। यहाँ अब 40-50 रुपियाँमै इनफ सामान सब्जीहरू आउँछ कि। ठिकै छ, अब युरोप भनेको युरोपै हो नि, अब खाडी जस्तो त हुँदैन। त्यही पनि हाम्रो थोरै स्यालेरी 20-25 हजार, 10-15 हजार भए पनि बढी हुन्थ्यो भने अझ बेटर हुन्थ्यो। ठिकै छ, हामी यसैमा खुसी छौँ, यसैमा सेटिस्फाई छौँ। अब यस्तै छ बेलारुसको बसाइ, ड्युटी जाँदैछौँ। अब अलि परबाट हामी जङ्गलको यात्रा गर्नेछौँ। अब ठिकै छ, कुरा गर्दैछौँ हामी, जङ्गल पुगेर केही कुरा गर्नेछौँ है त। अब यस्तै छ, अब हिँडिरहेछौँ हामी। पछाडि रेमजी हुनुहुन्छ, मेरो अत्यन्तै प्यारो मित्र साथी। अब एकदम मिल्छौँ हामी, किनकि गाउँले नै हो। अब गाउँको हामी 10जना छौँ र केही साथीहरू आउँदै हुनुहुन्छ। अब मैले यहाँ आएको लगभग 1.5 महिना हुन लागेछ हौ, कति छिटो रेमजी। तर पनि अस्ति भर्खर आए लाग्छ यार। यो दिन गयो कि थाहा नहो कि 2 दिन डे गऱ्यो, 2 दिन नाइट गऱ्यो, त्यसपछि 2 दिन सुत्यो, त्यहाँबाट त टाइम अर्को दिन आएर फेरि डे ड्युटी, टाइम गएको त थाहै नहुने यार।
सुत्दा सुत्दा जान्छ।
कति छिटो 1.5 महिना यस्तै हुँदै अब 6-5 महिना, 10 महिना, वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै जाने त हो। तर मलाई मलेसिया र यहाँ चाहिँ केही भिन्नता छ के। जस्तै मलेसिया काम अलि गाह्रो काम थियो, कहिले आउटसाइड काम गर्नु पर्थ्यो, गर्मीमा टिन तातेर तर टी सर्ट निचार्दा पनि पसिना, त्यो टी सर्ट धोए जस्तो हुन्थ्यो कि। अब फेसिलिटी थिएन मलेसियामा, अब होस्टेल त दिएको थियो, अब ग्यास बोकेर हिँड। यहाँ त अब इलेक्ट्रोनिक छ नि त चुल्हाहरू पनि, अब ग्यास बोकेर जाऊ, लिन जाऊ। अब बिहान अब दिउँसो डिस्टर्ब गर्न आउँथ्यो यो डेङ्गु छर्ने, अब उठ आँखा मिच्दै उठ्ने हो। अब काम गाह्रो भए पनि पैसा ठिकै थियो मलेसियामा पनि, तर फेसिलिटी कम थियो। यहाँ त अब बिन्दास होस्टेल दिएको छ, त्यही हो, मलेसियामा भन्दा केही हिँड्न पर्छ कम्पनी जाँदा। हिँड्नु त अब हाम्रो स्वास्थ्यको लागि राम्रो हो नि त। अब त्यही हो, मलेसियामा अब कपडा आफै ह्यान्ड वास गर, हातले नै, अब नेपाल स्टाइलमै धौ। यहाँ त अब वासिङहरू छ। अब हाम्रो बेडहरू हप्ता हप्तामा चेन्ज गरिदिन्छ, अब कपडाहरू धुन परेन आफ्नो बेडहरू। अनि त्यही हो, फेसिलिटी छ। अब होस्टेल सफा गर्न आउँछ, हाम्रो रुम त आफै गर्नु पर्यो, बाहिर किचनहरू सफा गरिदिन्छ, यहाँको आमाहरू आउँछ। अब यस्तै छ। अब जङ्गल पनि हामी लगभग लगभग क्रस गरियो। अब भने हामी 10 मिनटमै कम्पनी पुग्छौँ। अब यस्तै छ। अनि रेमजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो मलेसिया र यहाँ के फरक छ तपाईँको विचारमा, बताइदिनुहोस् न हाम्रो श्रोताहरू दर्शकहरूलाई।
फरक के हो नि, सबै यस्तो के भन्नु अब।
अब मलेसिया अलिक दुःख थियो भन्नुभयो अघि, अलिक गाह्रो थियो, अब केही न केही फरक त छ नि त फेसिलिटीको कुराहरू, तपाईँलाई कस्तो लाग्छ? उता हाम्रो गाइजहरू भन्नु न, थोरै भन्नु।
फेसिलिटी ठिकै छ।
ठिकै छ, ठिकै छ। रेमजी अब बोल्न चाहनु भने लजाउनु भयो, उहाँ फेरि अलि लजालु स्वभावको हुनुहुन्छ। यता हाम्रो भाइहरू, प्यारो भाइहरू हुनुहुन्छ, दुईजना गुल्मेली गाइज, एकजना दाङको गाइज, मेरो प्रिय भाइ। अस्ति पनि मैले मर्निङ वाक भ्लगमा हामी सँगै थियौँ।
हेलो हेलो Hello hello.
अनि यता मेरो भाइ दिनेश सधैँ मसँगै ठोकिन्छ भ्लगहरूमा। यता विक्रम फ्रम गुल्मी, गुल्मी कुन ठाउँ रे, कस्तो विषय, नयाँ गाउँ, नयाँ गाउँको भाइ।
यता विक्रम गुल्मी, नयाँ गाउँ, नयाँ गाउँ।
अनि के छ विक्रम, कस्तो लागेछ तपाईँलाई यहाँ बेलारुस? अब ठोक्यौँ हामी।
बेलारुसमा आइयो दाजी, धेरै फसियो यहाँ आएर।
ए फसियो त दुःखको कुरा त नगर्नुहोस् होइन, सुखको कुरा।
सुक्खा कुरा गर्ने, सुक्खा राम्रो छ, 3 दिन 4 दिन मात्र काम चलिरह, राम्रो छ हप्तामा 3-4 दिन।
फस्न त पैसाको मामलामै हो होइन, तर पनि अब 12-15 दिन काम गरेर पनि त अब 60-70 हजार आउँछ नि त, बचाइन्छ नि त, त्यो त खुसीको कुरा हो नि त।
एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। हेर्नुहोस्, कम दिन काम गरेर धेरै पैसा बनाएको।
अनि हामी 20 दिन काम गरिदिनु त इनफ पैसा आउँथ्यो नि।
हजुर हजुर, त्यही
त्यही हो, अब यस्तै हो अब कुराहरू। अब फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। अब भने ड्युटी अब लाग्दैछ केही समयमा। पछाडि भ्यू हेर्नुहोस् न, यो जङ्गलहरू एकदम मनपर्छ कि। यहाँ ट्रेलरहरू देख्न सक्नुहुनेछ, यहाँ एकदम राखेको हुन्छ। यस्तै हो, अब दुःख गर्यो, दुःखपछि एक दिन सुख त अवश्य नै आउनेछ। र यति भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउँछु म। पसिना पनि आयो हेर्नुहोस् न हिँड्दा हिँड्दै। तपाईँहरू एकदम खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। सबैलाई यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई, सायोनारा। र मेरो छिट्टै नै 500 पुग्दैछ, लगभग 480 समथिङ कति भएको छ। र छिट्टै नै मेरो भिडियोहरू हेरिदिनु होला तपाईँहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु है त। हस् त दर्शन, नमस्ते, बाई बाई, सी you.